हामी भजन लगाउनेछौँ। हाँसखेल गर्दै भनिदेऊ भन्ने हामी भजनलाई हामी गाउनेछौँ यो समयमा। रिक्वेस्ट आएको छ। संसार सबैलाई धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको झोला लिएर गरिब गोठैमा, मानिसको झोला लिएर गरिब गोठैमा। गोठालाहरूलाई कोही गोठालाहरूलाई कोही आएर भन्न लागे साँझको बेलामा, आएर भन्न लागे साँझको बेलामा। साँच्चै नै उहाँ यो संसारमा हाम्रो निम्ति आउनुभयो। हुन्छ, हामी अब एउटा अन्तिम भजन लगाउनेछौँ, त्यस पछाडि हामी लगत्तै वचनतर्फ जानेछौँ। हामी अर्को भजन हामी आयो ठुलो पर्व दिवस भन्ने हामी गाउनेछौँ।
आयो ठुलो पर्व दिवस, हाम्रो प्रभु मुक्तिदाता। आयो ठुलो पर्व दिवस, हाम्रो प्रभु मुक्तिदाता। आनन्द मनाउँदै, हर्ष मनाउँदै, आनन्द मनाउँदै, हर्ष मनाउँदै। Happy Christmas, Happy Christmas सबैलाई। डिसेम्बर महिना चिसो त्यो रातमा, येशूको जन्म बेथलेहेम गाउँमा। डिसेम्बर महिना चिसो त्यो रातमा, येशूको जन्म बेथलेहेम गाउँमा। गाई र गोरुको माझमा लडिरहेछन् पराउमा, गाई र गोरुको माझमा लडिरहेछन् पराउमा। Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई। दाउदको सहरमा हिरोदको पालामा येशूको जन्म बेथलेहेम गाउँमा। दाउदको सहरमा हिरोदको पालामा येशूको जन्म बेथलेहेम गाउँमा। जन्मनुभयो मुक्तिदाता, नमुना बनी गोठैमा। जन्मनुभयो मुक्तिदाता, नमुना बनी गोठैमा। Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई।
ठुलो पर्व तिहार, हाम्रो प्रभु मुक्तिदाता। आयो ठुलो पर्व तिहार, हाम्रो प्रभु मुक्तिदाता। आनन्द मनाउँदै हर्ष मनाउँदै, आनन्द मनाउँदै हर्ष मनाउँदै। Happy Christmas, Happy Christmas, Happy Christmas सबै।
होस्। र अब हामी यो भजनलाई यतिमै राख्नेछौँ अनि हामी लगत्तै हामी वचन सुन्नतिर जानेछौँ। त्यस पछाडि मैले सुन्नमा आएको छ कतिजनाले डान्स पनि गर्ने भनेर भनिराख्नु भएको छ। तपाईँहरू कतिले डान्स गर्न चाहनुहुन्छ अथवा केही एउटा भजन लिएर आउनुभएको छ भने तपाईँले यो वचन पछाडि गर्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि चाहिँ हामी वचनलाई सुन्नेछौँ र यस समयमा हाम्रो आदरणीय पास्टर बाबा, हाम्रो साइमन पास्टरलाई हामी ठुलो ताली बजाएर स्वागत गर्नेछौँ।
सबैलाई जय मसीह। सुन्नु हुँदैछ? हुन्छ। र विशेष गरी यो क्रिसमसको दिनमा, यो क्रिसमसको दिन अथवा यो हिउँदो महिनाको दिन, यो जाडो महिनाको दिन, जाडो महिनाको दिन कि हामी बाइबल पढ्छौँ र अरूहरूले हामीलाई पढ्छ। र क्रिसमस चाहिँ विश्वभरि नै छुट्टी हुन्छ, हो, संसारभरि नै छुट्टी हुन्छ क्रिसमस मनाउनुको लागि। र क्रिसमस मनाइ दुई खालको हुन्छ। एउटा क्रिसमस मनाइ चाहिँ बाहिरौटी मजमजाको लागि मात्रै, र एउटा क्रिसमस चाहिँ भित्रबाट चाहिँ हामीले मनाउनु पर्छ। र किन भन्नाले चाहिँ येशू ख्रीष्ट यस धरतीमा आउनुभयो, ठुलो उद्देश्य थियो। यदि उहाँ नआउनु भएदेखि कि हामीले मुक्ति पाउने थिएन, हामीले उद्धार पाउने थिएन, हामीले चङ्गाई पाउने थिएन, र यो संसार चाहिँ यस्तो अवस्था हुने नै थिएन, होइन? यो संसार चाहिँ यस्तो अवस्था हुने थिएन। र यसैले गर्दाखेरि अब क्रिसमस भनेको कुरो चाहिँ यो हो कि येशू प्रभु यस धरतीमा जन्मनु भयो, होइन? येशू प्रभु यस धरतीमा जन्मनु भयो। यो जन्मनुको लागि पनि प्रभुको चाहिँ ठुलो उद्देश्य थियो, ठुलो उद्देश्य थियो प्रभुको। र यदि उहाँले चाहिँ यस संसारमा येशू ख्रीष्टलाई नपठाउनु भएदेखि हामी यसरी जुममा भेट हुनु पनि पाउने थिएन, होइन? र हिजो म अर्को लाइनमा थियो र यस्तो लाइनहरू थुप्रो छ, यस्तो नेटवर्कहरू, र विशेष गरी सबैले चाहिँ यसरी क्रिसमस मनाइरहेको छ, होइन, जुममा। र हामी आम्ने सामने भएको जस्तो त हुँदैन, तर पनि त्यो जुन छाया छ त्यो छाया चाहिँ एकदमै प्रकट हुनु आए। हो, पुरानो नियम चाहिँ छाया थियो र नयाँ नियममा चाहिँ साँचो येशू ख्रीष्ट प्रकट हुनु आयो। र यसैले गर्दाखेरि हामीले चाहिँ साँचो येशू ख्रीष्टलाई भित्र हृदयबाट नै एउटा क्रिसमस मनाउनु अथवा क्रिसमस मनाउनु भनेको चाहिँ उहाँको स्तुति प्रशंसा गर्नु। ज्योतिषीहरूले उहाँको स्तुति प्रशंसा गरे, गोठलाहरूले उहाँको स्तुति प्रशंसा गरे नाच्दै गाउँदै, र गोठलाहरूले अनि स्वर्गदूतहरूले पनि येशू ख्रीष्टको स्तुति प्रशंसा गर्यो। र आज हामी किन नगर्ने, होइन? अलिकति पहिलोको जस्तो चाहिँ हुँदैन, तर पनि हामीले अनलाइनमा उहाँलाई महिमा दिनुपर्छ। र अर्को साल के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। र यो चाहिँ जनवरीदेखि लिएर कि डिसेम्बरसम्म 12 महिनासम्म नै हामीले चाहिँ सोचिबस्नुपर्छ कि क्रिसमस भनेको चाहिँ यस्तो क्रिसमस हो जो हामीले विश्वभरि नै मनाउनु र कति मानिसहरूले चाहिँ आफ्नो मनोरञ्जनको लागि मात्रै मनाइबसेको हुन्छ, होइन? आफ्नो मनोरञ्जनको लागि मात्रै मनाइबसेको हुन्छ, खान्छन्, पिउँछन्, नाच्छन्, गाउँछन्। तर त्यस्तो होइन। हाम्रो क्रिसमस मनाइ चाहिँ एकदमै भित्र हृदयबाट नै हामीले उहाँलाई स्तुति र प्रशंसा चढाउनु अनि उहाँको नाउँ संसारभरि फिजाउनु, यही नै हो एउटा क्रिसमस मनाइ भनेको एउटा अर्थ नै यो हो। र विश्वभरि अहिले धुमधाम मनाइरहेको छ। जब त 25 तारिक सक्छ अनि फेरि पनि लो आउँछ क्या, तल आउँछ। र 25 तारिकसम्म चाहिँ एकदमै धुमधाम मनाइ नै राखेको हुन्छ क्रिसमसको उपलक्ष्यमा। केरलको गीतहरू, होइन, विभिन्न ख्रिस्ट जन्मको गीतहरू गाइरहेको हुन्छ, नाचिरहेको हुन्छ। र यसैले गर्दाखेरि हामी पनि उहाँको नाउँलाई उचाल्दै जानुपर्छ। र जन्म भनेको चाहिँ येशू ख्रिस्ट जन्मनुभयो र हामी पनि ख्रिस्टमा नयाँ भएर जन्मेका छौँ र अरू पनि ख्रिस्टमा जन्मनु सकेको होस् कि यो होइन कि धेरै आत्माहरूले प्रभुको प्रशंसा गर्नु सकेको होस् भनेर हाम्रो एउटा विचार हुनुपर्छ। र प्रभुले आशिष दिउन्। यो एउटा विशेष उत्साह, क्रिसमस उत्साहको एउटा वचन अथवा सबैलाई उत्साह, विश्वभरि भएका सारा मानिसहरूको लागि चाहिँ ख्रिस्ट जन्मको उत्साह। धन्यवाद दिँदै यो समय फेरि पनि हाम्रा सञ्चालक बहिनीलाई दिन चाहन्छु। सबैलाई जय मसीह।
हुन्छ, हाम्रो पास्टर साइमनलाई धेरै धन्यवाद। उहाँले एकदमै क्रिसमसको उत्साहको कुराहरू हाम्रो माझमा राखिराख्नु भएको थियो। कतिचोटि है आज हामीलाई क्रिसमस चाहिँ एउटा शरीरको निम्ति एउटा मनोरञ्जन गर्ने कुरा मात्रै हुन्छ, कतिचोटि बाहिरी एउटा घरहरू सजाउने कुराहरू मात्रै हुन्छ। तर आज क्रिसमसको जब मेन उद्देश्यलाई बुझेर चाहिँ आज क्रिसमसको मेन उद्देश्य चाहिँ के हो भनेर जब हामीलाई थाहा हुन्छ अनि मात्रै क्रिसमसको एउटा रहस्य है, एउटा महत्त्वपूर्ण हुन्छ। र जब म क्रिसमस सोध्छु मेरो लागि चाहिँ उहाँको जन्म र उहाँको मृत्यु चाहिँ म सँगै तुलना गर्छु है। यदि उहाँ यो संसारमा जन्मेर चाहिँ उहाँले त्यो दुःख भोगेर हाम्रो निम्ति त्यो कलवरी क्रुसमा मर्नु भएको थिएन भने सायद यो क्रिसमसको पनि कुनै महत्त्व हुने थिएन होला। र आज हाम्रो निम्ति चाहिँ एउटा खुसीको कुरा थियो होइन, हाम्रो निम्ति चाहिँ एउटा हामी मानिस जातिको निम्ति चाहिँ एउटा असल कुरा हो भने उहाँको निम्ति चाहिँ एउटा बलिदान पनि थियो, उहाँको निम्ति चाहिँ एउटा त्याग पनि थियो है। किनकि उहाँ यो संसारमा आउनुको मेन उद्देश्य नै ताकि उहाँ चाहिँ आज त्यो कलवरी क्रुसमा मर्नुपर्ने थियो हामी मानिस जातिको निम्ति चाहिँ। र परमेश्वरलाई हामी धन्यवाद नदिकन सक्दैनौँ उहाँको बलिदानको निम्ति। जब हामी क्रिसमस भन्छौँ हामीले उहाँको बलिदानलाई सम्झिनुपर्छ, उहाँको त्यागलाई सम्झिनुपर्छ अनि उहाँले यो संसारप्रति गर्नुभएको प्रेमलाई सम्झिनुपर्छ। र परमेश्वरलाई महिमा भएको होस्। र हाम्रो पास्टर बाबालाई धेरै धन्यवाद। र यो समय मलाई थाहा भएन अब के गर्नुपर्ने हो, सायद एउटा कार्यक्रम
को सन्देश यो सुनाउनै आएका छौँ, सुनाउन यो सबैलाई खाँचो छ, त्यसैले आएका छौँ। घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउनै आएका छौँ, सुनाउन यो सबैलाई खाँचो छ, त्यसैले आएका छौँ। ओ ला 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 ओ ला ला ला। बेथलेहेम गाउँको त्यो सानो गोठमा येशू ख्रीष्टको जन्म भो, पापको मोल तिरिदिने हामी जस्तो पापीको। बेथलेहेम गाउँको त्यो सानो गोठमा येशू ख्रीष्टको जन्म भो, पापको मोल तिरिदिने हामी जस्तो पापीको। जिउँदो बलि घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउनै आएका छौँ। सुनाउन यो सबैलाई खाँचो छ, त्यसैले आएका छौँ। हो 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 ला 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 ला, हो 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 ला ला ला। विश्वभरि आज भोलि जताततै हल्ला छ, बडा दिनको उत्सव मनाउन सबैको भेला छ। विश्वभरि आज भोलि जताततै हल्ला छ, बडा दिनको उत्सव मनाउन सबैको भेला छ।
छौँ। अनि परमेश्वरलाई धन्यवाद होस्। म विशेष गरी मेरो बहिनी ज्वाइँलाई म धन्यवाद दिन्छु। उहाँहरूले चाहिँ मेरो निम्ति धेरैभन्दा धेरै प्रार्थना गर्नुभएको छ। मैले प्रभु पाउनुभन्दा अगाडिदेखि नै हामी चाहिँ वल्लो घर पल्लो घर बेलडाँगीमा सँगै बस्थ्यौँ, भुटानमा पनि सँगै तलतिर मासतिर थियो। अनि पछि क्याम्पमा बिहा गरेर पनि आएर हामी क्याम्पमा नि सँगसँगै भयौँ। त्यति बेला पनि म चाहिँ क्रिस्चियन थिइनँ, म चाहिँ हिन्दू थिएँ। त्यति बेला मलाई भाइ बहिनीले साह्रै सम्झाउनुहुन्थ्यो। अनि मैले चाहिँ भन्ने गर्थेँ, प्रभु एक दिन, कान्छी एक दिन त्यो दिन आउला नि त, मलाई कर नलगा, म सबै कुरा बुझ्छु भनेर त्यसलाई भन्थेँ म। अनि त्यो दिन आउँदो रहेछ। अनि जब म 2011मा अमेरिका आएँ, अनि 2011मा आएपछि पछाडि हामीले ग्रहण गरेको 11मै हो नि त। अनि 2011मा मैले परमेश्वर पाएँ। अनि त्यसो गर्दा गर्दै एकदम मेरो परिवारमा राम्रो थियो, जाति थियौँ, राम्रै भइरहेको थियो। अनि पछि आएर 2018मा चाहिँ मेरो यो ब्रेस्टमा क्यान्सर भनेर डक्टरले मलाई घोषणा गरिदियो। अनि जुन मेमोग्राम भन्छ त्यो मेमोग्राम गरियो। अनि बायोप्सी गरेर मासु काटेर पठाए पछाडि चाहिँ 15 दिन पछाडि तेरो चाहिँ ब्रेस्टमा क्यान्सर छ, स्टेज 2 छ भनेर मलाई त्यो क्यान्सरको रिपोर्ट आयो। अनि म चाहिँ एकदमै निराश भएँ। मेरो जिन्दगीमा क्यान्सर भनेको कुरा चाहिँ मेरो फ्यामिलीमा थिएन कहिले पनि। अनि अचानक मेरो जीवनमा क्यान्सर आयो। अनि मेरो परिवार पनि सबै निराश हुनुभयो। अनि म पनि निराश भएँ। अनि त्यसो हुँदाहुँदै अनि 2018को डिसेम्बर 4 तारिकदेखि मेरो शरीरमा किमो लाउने सुरु भयो। अनि त्यहाँदेखि फेरि 4 तारिक किमो लगाएँ। अनि त्यही डिसेम्बर 15 तारिक मेरो कान्छी छोरीको विवाह थियो। अनि त्यो किमो लाएर क्यान्सर लाएकै उयसमा मैले छोरीको विवाह पनि गर्नु सफलता भएँ। किनभने बा म मर्छु कि बा बाँच्दिनँ कि भनेर त्यस्तो भयो। अनि ठिक्क जोगले पनि त्यति बेलै मिल्यो। अनि मैले कान्छी छोरीको विवाह पनि त्यही सालमा गरेँ। अनि जब दुईटा तिनटा किमो लाए पछाडि मलाई एकदमै नराम्रोसँगले डेन्जरभन्दा डेन्जर निमोनिया भयो। मुखबाट पुरा खुनबाट, मुखैबाट फाल्सा फाल्सै खुन आउँथ्यो। अनि मेरो परिवार पनि सबै डराए, अब चाहिँ बाँच्दिनँ होला जस्तो भयो। अनि हस्पिटल गएर जोइन भएँ। अनि हस्पिटलमा जोइन हुँदाखेरि यहाँ छातीबाट घोचेर फोक्सोबाट मासु निकाल्यो, फेरि बायोप्सी गर्यो। अनि डक्टरले भन्छ सिटी स्क्यान पनि गर्यो। अनि मेरो जिउको जति छ पाटपुर्जा सबै हेऱ्यो। हेर्दाखेरि तेरो ढाडमा पनि सिटी स्क्यान के अरे मासु पलाएको छ, तेरो फोक्सोमा पनि मासु पलाएको छ, सबै बायोप्सी गरेर फेरि चेक गराउनु पर्छ भन्छ। अनि म त त्यति बेला पुरै लाटिएछु हस्पिटलमा नि, डक्टरको मुखमा हेरेको हेरै भएछु। अनि मैले चाहिँ के सोचेँ भने, प्रभु मलाई अलरेडी क्यान्सरको बिमार छ मेरो शरीरमा, फेरि पनि मलाई नयाँ बिमार चाहिँ कहाँबाट थपियो त? यो तपाईँ जान्नुहुन्छ, मलाई लाने अथवा राख्ने इच्छा तपाईँको हो, मेरोमा चाहिँ केही छैन, अब म केही गर्नु सक्दिनँ भनेर चाहिँ मैले यसरी परमेश्वरलाई त्यति बेला मनमा सोचेर भनेँ। अनि मेरो छोरा पनि त्यहाँ थियो, मेरो छोरा नि रुयो, अब आमालाई यस्तो भएछ भनेर। अनि घरमा मेरो श्रीमानले यति दुःख गर्नुभयो, रातभरि मलाई रुङ्नुहुन्थ्यो अनि आएर काममा जानुहुन्थ्यो बिहान। अनि तीमाथि फेरि अब पास्टर मान्छे आइतबारको दिन सेवकाईमा जानुपर्ने, अब मान्छेहरूलाई बोक्न जानुपर्ने, अनि पास्टर भएपछि हरेक कुरा जिम्मेवारी निभाउनु पर्दो रहेछ त्यति बेला जस्तै हुँदा पनि। अनि त्यस्तो भयो। अनि त्यहाँदेखि मेरो कान्छी छोरीले फेसबुकमा मेरो फोटो लगाएर मेरो आमालाई यस्तो क्यान्सरको बिमार भयो, प्रभु सबैको सबैले मेरो आमालाई प्रार्थना गरिदिनु भनेर त्यसले फेसबुकमा प्रार्थनाको रिक्वेस्ट राख्यो। अनि त्यति बेला अनि सबैजनाले प्रार्थना गर्दै अनि त्यति बेला मलाई पनि बायोप्सी गरेर मासु लग्यो। अनि त्यसको 2 दिनमा रिपोर्ट आउने थियो। अनि मैले चाहिँ एक दिन त्यहीँ हस्पिटलभित्रै अनि नर्सहरू बाहिर गएको बेलामा मैले रुँदै प्रार्थना गरेँ, प्रभु मलाई आज तपाईँको जे इच्छा छ त्यो मेरो जीवनमा राज गर्नुहोस्, इच्छा छ भने मलाई लानुहोस्, तपाईँको इच्छामा लानु छ भने लानुहोस्, यदि छैन भने फेरि मलाई पुनर्जीवन दिनुहोस् भनेर भने। अनि त्यसो भन्दै म रुँदै प्रार्थना गरेँ गरेँ। त्यहाँदेखि अनि अर्को डक्टर सबै त्यो पाटपूर्जा पछिको डक्टर आउँथ्यो, अनि किमो लाउने त्यो क्यान्सरको डक्टर त झन् घन्टा घन्टामा आउँथ्यो, यसलाई के हुँदैछ कसो हुँदैछ भनेर जाँच गर्नु हेर्नु आएको आएकै गर्थ्यो। अनि त्यसो गर्दा गर्दै अनि भोलिपल्ट चाहिँ त्यसको रिपोर्ट आयो। अनि तेरो त गुड लक्स रहेछस्, तेरो फोक्सोमा क्यान्सरहरू केही रहेन रहेछ, जस्ट तँलाई निमोनिया चाहिँ एकदमै नराम्रो भएको रहेछ भनेर भन्यो। त्यहाँदेखि चाहिँ निमोनियाको दबाई उनीहरूले लाउनु थाल्यो। अनि एन्टिबायोटिककोबाट सबै कुरो गरेर लाउनु थालेपछि अनि निमोनिया घट्दै गयो। अनि मैले चाहिँ त्यति बेला अनि सिटी स्क्यान गर्नु एउटा ढ्वाङ हुन्छ, त्यहाँभित्र लगेर हाल्यो। त्यति बेला पनि मैले परमेश्वरलाई नै प्रार्थना गरेँ, प्रभु मलाई नयाँ जीवन तपाईँले दिनुहुन्छ भने दिनुहोस्, लानुहुन्छ भने लानुहोस् भनेर मैले एकदमै त्यति बेला के सोचाइ आएन मलाई, छोराछोरी पनि सोचिनँ, मेरो श्रीमान पनि सोचिनँ, मेरो परिवार पनि सोचिनँ। मैले खालि एक चित्त मन लगाएर चाहिँ परमेश्वरमा भरोसा राखेँ, तपाईँको जे इच्छा छ त्यो गर्नुहोस् भनेर। त्यसरी मैले एकदमै हस्पिटलमा भए पनि म रुँदै प्रार्थना गर्थेँ। अनि मेरो परिवारहरू अब बसिरहनु भ्याउँदैनन् थिए रुङ्नु। अनि त्यसो गर्दा गर्दा अनि पछाडि 15 दिन पछाडि चाहिँ निमोनिया पनि एकदम राम्रो भयो। त्यहाँदेखि चाहिँ अनि डक्टरले तेरो सबै कुरो राम्रो छ, अब किमो लाएर तँलाई 1 महिना हामी छुट दिन्छौँ किमो लाउनुमा, त्यो 1 महिना पछाडि फेरि तेरो हामी किमोको स्टार्ट गर्छौँ भनेर भन्यो। त्यहाँदेखि अनि 14-15वटा किमो लगायो मेरो शरीरमा। अनि जब 5वटा 6वटा किमो लगाए पछाडि चाहिँ यो मेरो कपाल झरेर चिन्नै थियो, यो निधार जस्तै थियो, कपालै थिएन, एउटै यस्तै थियो। तपाईँले हेर्नुहुन्छ अनि मेरो फोटो छ फेसबुकमा, मेरो छोरीहरूले लगाएको, यस्तै निधार जस्तो थियो चिन्दै। अनि घरमा आएर बस्दा मेरो नातिनीले भन्थे, आमाको कपालमा त निधारमा त के अरे कपाल र निधार त ठ्याप्पै मिल्छ त आमा, केही छैन भन्दै टाउको मसार्दै रुन्थी मेरो ठुलो छोरी। अनि त्यसरी मैले नयाँ जीवन पाएको अहिले। अनि मेरो छोराछोरीले, मेरो भाइ बहिनीहरूले सबैले मेरो निम्ति प्रार्थना गरिदिनु भएको थियो। त्यति बेला जर्जियाबाट उहाँबाट उनीहरू बुहिनी ज्वाइँ राति हुँदी मलाई हेर्न पनि आउनुभयो। अनि मलाई हेरेर मेरो अवस्था देखेर उहाँहरूले प्रार्थना गरिदिनु भयो। अनि मलाई कतिवटा कुरामा उहाँहरूले सहायता गरिरहनु भएको छ। अनि आज कतिजना मान्छेले चाहिँ परमेश्वर बिनाको जीवन चाहिँ कस्तो हुन्छ भनेर सायद चिन्नु भएको पनि छैन होला जस्तो लाग्यो मलाई त्यति बेला चाहिँ। परमेश्वरमा भरोसा र विश्वास राख्यो भने उहाँले पक्कै पनि चङ्गाइदिनु सक्नुहुन्छ। र आज म चङ्गाइ भएर अहिले मेरो क्यान्सर 0 छ। मैले काम गर्नु थालेको 1 वर्ष भयो, अस्ति सेप्टेम्बरमा 1 वर्ष भयो म काम गर्छु पुरा। बिहान 7 बजीदेखि काम गरेर 3:30 बजीसम्म छुट्टी हुन्छ, मात्रै छुट्टी हुन्छ। अनि म अहिले परमेश्वरलाई धन्यवाद कति दिँदा पनि पुग्दैन। मलाई परमेश्वरले अहिले नयाँ जीवन दिनुभएको छ। अनि मलाई अब धेरै कुरा त थियो, अनि समय छोटो भएकोले गर्दा मैले छुटकारीमा तपाईँहरूलाई मेरो गवाही यति नै राखेँ। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई। अच्छा, अनि एकदमै खुसी लागिरहेछ आज फेरि पनि आजको यो बिहान तपाईँहरूसँग, विशेष गरिकन हाम्रो सिस्टरज्यूले भन्यो क्रिसमस सङ, हुन त म क्रिसमस सङ मेरो यसो जन्मदिन उपलक्ष्यमा केही त्यस्तो मेरो 35 वर्षको सेवकाईमा मैले अहिलेसम्म बनाएको छुइनँ। तर म चाहिँ मेरो लागि उत्सव भन्दा पनि मैले जुन चाहिँ एउटा एक्सपिरियन्स गरेँ, अनुभव गरेँ कि क्रिस्चियन लाइफ चाहिँ उत्सव भन्दा पनि एकदमै अर्को लेभलको, हाम्रो जीवन चाहिँ परमेश्वरको राजको खोजी गर्नु जीवन हो, एभ्री डे है। हाम्रो क्रिसमस चाहिँ एभ्री डे हुनुपर्छ। अनि जबदेखि मैले यो कुरो थाहा भयो मेरो जीवनमा, हुन त मैले गाना, धेरै गाना बनाएको छु मेरो 35 वर्षको सफरमा। अनि त्यो गानाहरू चाहिँ एकदमै पश्चातापको गाना हो, नयाँ जन्मको गाना हो। अनि त्यस्तो प्रकारले मैले गानाहरू बनाइरहेको छु। अनि मैले के चाहिँ हेरेको छु भने मान्छेहरूले उत्सव मनाउँछ, अनि कोही कोही बेला मलाई धेरै दुःख लाग्छ हाम्रो इन्डियातिर। त्यही कारण म त्यो उत्सवलाई त्यति इम्पोर्टेन्ट दिँदिनँ। हुनु त म राम्रो लाग्छ मलाई उत्सव, एकदमै रङचङ है। मैले पनि यता मेरो हलमा चाहिँ यसो लाइटहरू लगाइरहेको छु हुनु त। तर मलाई चाहिँ किन कोही कोही बेला दुःख लाग्छ भने धेरै हाम्रो इन्डियामा क्रिसमस आउँदाखेरि जब प्रभुलाई चिनेको ना मान्छेहरू केक काट्छ, रक्सी राखेर टेबलमा, "ए क्रिसमस आयो है, आउनु है" भनेर, क्रिसमस आयो, रक्सी ल्यायो, केक काट्यो है। त्यो कुरो चाहिँ मलाई धेरै धेरैपल्ट मैले बम्बे, मेरो मुम्बईमा पनि है, मेरो कतिवटा साथीहरू छ, तिनीहरूलाई म भन्नुलाई कोसिस गर्छु, क्रिसमस चाहिँ यो उत्सव मात्रै होइन है, अर्को केही महान व्यक्तिहरू मर्यो, जन्मदिन मनायो, त्यो होइन। येशू मसीह चाहिँ हाम्रो जीवनको उद्धार हो। येशू मसीह मार्ग हो, सत्य र जीवन हो। अनि त्यही कारण क्रिसमस चाहिँ मलाई यो यति वर्षमा म त एकदमै कम नै हो, म मनाउँछु, जान्छु कोही कोही ठाउँमा। योपालि पनि एकजना दिदीको घरमा बोलाइरहेको छ क्रिसमसको समयमा, किनभने यहाँ म एक्लै बस्छु। अनि दिदीले भन्यो हाम्रोमा आउनु, लास्ट इयर पनि म त्यहीँ गएको थिएँ, त्यही दिदीकोमा यता हुँदाखेरि। र खुसी लाग्छ, हामी मनाउनु पर्छ क्रिसमस, तर हामी त्यसरी मान्छेहरूलाई, धेरै मान्छेहरूले मिसयुज गरिरहेछ क्रिसमस भन्दाखेरि खाएर पिएर है, प्रभुको नामको बदनाम गरिरहेछ। अनि त्यसको लागि चाहिँ हामीलाई धेरै मानिसहरू क्रिसमसको मिनिङ चाहिँ बुझ्दैन। क्रिसमस चाहिँ हाम्रो एभ्री डे लाइफ हो। येशू मसीह हाम्रो जीवनमा एभ्री डे जन्मिनु पर्छ। अनि त्यहाँदेखि नै हामी मानिसहरूलाई त्यो गवाही हामी बताउन सक्छौँ। नभए त ए केक काटा खाएर, रक्सी खाएर मातेर भने त त्यो त एकदम उल्टा गवाही भयो। मान्छेहरू फेरि क्रिसमसको मतलब भिन्दै प्रकारले लिन्छ। सो आउनुहोस्, मेरो एउटा एकदमै राम्रो मेरो गाना, अघि भन्दाखेरि हतार हतार कतातिर, राम्रो मिनिङफुल गाना हो। अनि म इच्छा गरिरहेको छु यो गाना गाउनुलाई आजको यो समयमा। ट्र्याक सुन्दैछ? कुछ देर पहले एक भीड़ जो यहाँ खड़ी थी, वो लोग कहाँ गए? कुछ देर पहले एक भीड़ जो यहाँ खड़ी थी, वो लोग कहाँ गए? साथ रहने के वादा किए, संग रहने की कसमें खाई। साथ रहने के वादा किए, संग रहने की कसमें खाई, पर हवा के एक झोंके से वादे बिखर गए। वो लोग कहाँ गए? वो लोग कहाँ गए? कुछ देर पहले एक भीड़ जो यहाँ खड़ी थी वो लोग कहाँ गए, लोग कहाँ गए। साथ रहकर भी मैं अकेला, हमदर्द रहते भी दर्द झेला। साथ रहकर भी मैं अकेला, हमदर्द रहते भी दर्द झेला। दर्द जख्मों का आज भी दिल में हरा है, कहाँ गए वो लोग, कहाँ गए। कुछ देर पहले एक भीड़ जो यहाँ खड़ी थी, वो लोग कहाँ गए, वो लोग कहाँ गए। रात दिन मैं यूं ही तड़पता, अंधेरों में अपनों को ढूंढते। रात दिन मैं यूं ही तड़पता, अंधेरों में अपनों को ढूंढते। पर खो न जाऊं इस भीड़ में, मुझको ही ढूंढ लिया। मसँग भन्नुहोस्, मेरे येशू ने, मेरे येशू ने, मेरे येशू ने। अनि अलिकति म यसको बारेमा भन्छु। तपाईँ सबै प्रभुमा जब आउनुहुन्छ, सफरमा, मसीही जीवनको अनि सेवकाईको सफरमा धेरैले प्रमिस गर्छ है, धेरै कतिपल्ट तपाईँलाई साथ दिनुको लागि, तपाईँको सँग हिँड्नु, तपाईँको सेवकाईमा साथ दिनुको लागि। तर तपाईँले अनुभव गर्नुभयो होला, कतिजना आधी बाटो छोडेर जान्छ है, किनभने तिनीहरूको जीवन प्रभुसँग नजदिकको हुँदैन है। तर प्रभुले यहाँ चाहिँ के भनेछ भने लास्टमा, यस्तो प्रकारले कोही कोही बेला हामीलाई छोडेर, हामीलाई एक्लै पारेर जान्छ सेवकाईको क्षेत्रमा, सफरमा, तर प्रभुले हामीलाई कहिले पनि छोड्दैन। प्रभुले चाहिँ त्यो भिडबाट है, त्यस्तो त्यस्तो धोका गरेको मानिसहरूबाट है, एकदमै मिठो मिठो कुरा भन्छ कोही कोही बेला है, सेवकाईको क्षेत्रमा पनि है, जीवनमा पनि। तर त्यति बेला नै प्रभु हामीलाई चाहिँ त्यो भिडबाट चाहिँ प्रभुले भन्छ, म तिम्रो साथ हो, म तिमी सँगसँग हिँड्छु है, म विश्वासयोग्य परमेश्वर हो, जुन चाहिँ कामको लागि तिमीलाई मैले बोलाएको छु, अनि म त्यो काम पुरा गर्छु भनेर वचनमा पनि लेखेको छ नि। अनि म उत्साह दिन चाहन्छु, तपाईँ पनि हेर्नुभयो होला है, विश्वासी जीवनमा धेरै तपाईँसँग जोड्नु भयो, फेरि तपाईँलाई छोडेर पनि गयो होला है। मेरो जीवनमा त्यस्तो 35 वर्षमा भएको छ है। मान्छेले चाहिँ, मान्छेको शब्दमा चाहिँ त्यो हुँदैन है, कोही कोही बेला।